साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
आत्मबन्धु, तपाईभित्रको परमात्मालाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। स्वागत र अभिनन्दन आज पनि कार्यक्रम जागरणमा आत्मीय सन्देश सँगै स्वामी आनन्द विनोदको। हिजो महाशिवरात्रि, महाशिव संकल्प गर्ने दिन। एउटा प्रसंगबाट चर्चा सुरु गरौँ जस्तो लाग्यो। आर्य समाजका प्रवर्तक दयानन्द सरस्वती जब 12 वर्षका थिए, उनी शैव सम्प्रदायमा जन्मिएका थिए। शैव सम्प्रदायमा शिवरात्रिको दिन रात 24 घण्टा व्रत बस्नुपर्ने चलन छ। बालक होस् कि वृद्ध, महिला, सबैले। बालक दयानन्द पनि त्यो दिन केही नखाई भोक्कै बसिरहेका थिए, शास्त्र भन्दछ। रात घर्किँदै गयो, सँगसँगै बालकको भोक पनि बढ्दै गयो। उनी एकदम क्षुधातिरेक बनेर शिवलिङ्गमा चढाइएका फलफूल मिठाई प्रसादहरूलाई भोकको नजरले हेरिरहेका थिए। अचानक एउटा मुसो शिवलिङ्गमा चढ्दछ र त्यहाँ चढाइएका फलफूल मिठाई प्रसादलाई खान थाल्दछ। बालक दयानन्द गरेर मुसो धपाउने प्रयास गर्छन्, तर टेर्दैन मुसो। प्रसाद खाएर अनाप सनाप गरेर आफ्नो बाटो लाग्दछ मुसो। त्यो दृश्य, त्यो घटनाले बालक दयानन्दको मनमा भाव उठ्दछ, जुन पत्थरको मूर्तिले जब एउटा मुसाबाट आफ्नो प्रतिरक्षा गर्न सकेन, त्यसको लागि बुझ्दै नबुझी परम्परागत हिसाब किताबबाट म भोकै किन बसौँ? यो शिव सत्ता के हो? सच्चा शिव सत्ता के हो? शिव तत्व के हो? यसको खोज गर्छु भनेर त्यही दिन निस्के घरबाट। र अन्त्यमा आत्मिक विकास नै एकमात्र विकास रहेछ भन्ने कुराको ठहर गरे। आजको दिन दयानन्द सरस्वतीलाई नमन, जसले शिव सत्ता बाहिर होइन भित्री विकासमा छ भन्ने कुराको सन्देश दुनियाँलाई दिए। हो मित्र, हामी पनि शिवरात्रिमा अनेक तामझाम गर्दछौँ। 4 घण्टा लाइन लागेर शिवलिङ्गको दर्शन गर्न मरिहत्ते गर्दछौँ। त्यो लाइनमा दयानन्द सरस्वतीको झैँ शिवसत्ता अनुभूतिको प्यास लाखौंमा एकलाई पनि छैन होला। साँझमा दाउरा चोरेर बाल्ने, के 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 गर्ने उपद्रव हामी सानामा त्यसै गर्ने गर्थ्यौँ नबुझेर। एउटा साथीलाई यही शिवरात्रिको दिन दाउरा चोर्न जाँदा दाउराको चेपमा लुकेर बसेको सर्पले डसेको छ। शिवरात्रि बुझेर मनाऊ मित्र। सच्चा शिवसत्ताको अनुभूतिको लागि शिव संकल्प गर्ने दिन बनोस् शिवरात्रि र यस किसिमका सबै सम्प्रदायका चाडपर्वहरू। अब विशेष चर्चामा प्रवेश गरौँ। सन्तहरूलाई हेर्दा मानिसको सिर्फ एउटै विकास देखिन्छ, त्यो हो आफ्नो अन्तरात्मालाई पहिचान गर्नु। पहिले आप पहिचानो रे साधो, महामती भन्नुहुन्छ नि। गीता पनि भन्दछ, नाना शास्त्रपट्टि लोके नाना दैवत पूजनम आत्मा ज्ञान बिना पार्थ सर्वकर्म निरर्थकम। आत्म परिचय भन्दा ठूलो अर्को पुरुषार्थ छैन। सम्पूर्ण भौतिक पुरुषार्थहरू समयको बलौटे बगरमा नेपथ्यमा सदा सदाको लागि मेटिन्छन्, हराउँछन्। मनुष्यको कृत्यलाई राम्रोसँग हेरौँ न मित्र, एकपटक निहालौँ त। विगतका 3000 वर्षको इतिहासमा 5000 युद्धहरू लडेको देखिन्छ मनुष्यले। मनुष्यको पुरै कहानी हत्या र हिंसाको कहानी छ। मानिसले मानिसलाई जिउँदै जलाएको छ। एक दुईजनालाई मात्र हो र हजारौंलाई जिउँदै जलाएको इतिहास छ र यो कहानी रोकिएको छैन, जारी छ। डार्विन भन्दछन् र हामीलाई पनि लाग्दछ मानिस बाँदरबाट विकसित भएको हो, तर कुनै पनि एउटा बाँदरले अर्को बाँदरलाई जिउँदै जलाएको छ, कहिले देख्नु भएको छ? त्यसैगरी बाँदर न हिन्दू हुन्छ, न मुसलमान हुन्छ, न क्रिस्चियन हुन्छ, न बुद्धिस्ट हुन्छ। बाँदर सिर्फ बाँदर हुन्छ। यदि अहिलेको जुन विकास छ नि त्यो नै विकास हो भने चाहिएन हामीलाई यस किसिमको विकास। अहिले गौतम बुद्ध फेरि आयो भने 2500-2600 वर्ष पछाडि फेरि आयो भने विज्ञान र भौतिक विकास देखेर त छक्क पर्छन् होला, बुझ्दैन होला मस्तिष्कले वर्तमान स्थितिलाई, बुद्धको मस्तिष्कले। तर मनुष्यको चेतनालाई देख्दा रुन्छ होला बुद्धको मन। Going backward not forward. मनुष्यको चेतना झन गिर्दो पो छ, विकसित हुँदो छैन मित्र। सच्चा विकास चैतन्यको विकास हो। मानिसको चेतनाको चाहिँ पटक्कै विकास भएको छैन। बाँदरसँग पनि तुलना गर्न सक्ने स्थितिमा छैनौँ आज हामी। यो कथित विकसित भनाउँदो मनुष्य बिल्कुल छैन। तपाईँ बाँदरले चाहिँ उफ्री पाफ्री गर्न सक्नुहुन्छ, एउटा हाँगाबाट अर्को हाँगामा फाल हान्न सक्नुहुन्छ। टार्जनको कल्पना गर्नुपर्छ त्यसको लागि। अहिलेको मनुष्यको कृत्य हेर्नुहोस् त, यो कृत्यलाई मनुष्य भन्न मिल्छ, मनुष्यको कृत्य भन्न मिल्छ? राक्षस भन्नुपर्ने हुन्छ। जे पनि खान्छ अनि जे पनि गर्छ, जिउँदै बाँदरको खोपडीलाई फुटाएर गिदी खान्छ। म भर्खरै कोरिया गएर आएको, मान्छेले खाने कुरै पो छैन त्यहाँ, राक्षसले खाने कुरा मात्रै छ। कुकुर बिचारालाई जिउँदै पोलेर खाँदा रहेछन् चाइना र कोरियामा। छ्या कठै। हामी मानिस हौं कि राक्षस हौं? कहिले आउने चेत हामीलाई, कहिले आउने होस हामीलाई? हामी राक्षस हौं, तर राम्रो राम्रो नामको आडमा हामी राक्षस बनेका छौं। हिन्दूको नामको आडमा, मुसलमानको नामको आडमा, क्रिस्चियनको नामको आडमा, बुद्धिस्टको नामको आडमा, धर्मको नामको आडमा एक अर्काको छातीमा छुरा धस्न सक्छौँ हामी। मन्दिर, मस्जिद, गुरुद्वारा, चर्च जलाउन सक्छौँ हामी। दोस्रो विश्वयुद्धलाई हेर्नुहोस् न एकपटक, एक्लै हिटलरले 60 लाख मान्छे मार्यो। यसलाई मनुष्यताको विकास भन्ने? दोस्रो विश्वयुद्ध सकिन सकिन लाग्दा जर्मनीले आत्मसमर्पण गरे, तर पनि अमेरिकाले जापानमाथि हिरोसिमा र नागासाकीमाथि एटम बम खसाल्यो। खुद अमेरिकी सेनापतिहरू भन्दछन्, बेकारमा हामीले बम हानेको जापानमाथि। किनकि जर्मनीले आत्मसमर्पण गरेपछि, जर्मनीको हारपछि जापानलाई हराउन 2 हप्ताभन्दा बढी लाग्दैन थियो। कुनै आवश्यकता नै थिएन एटम बमको। बेकारमा त्यत्रा मान्छे मारियो। यो अमेरिकन सेनापतिहरूको भनाइ। 5 वर्षको लडाईँ यदि 2 हप्तामा सकिन्थ्यो भने के बिग्रन्थ्यो? हिरोसिमा, नागासाकी जस्ता सुन्दर सहरहरूमा बम किन हान्नु पर्यो, जबकि त्यहाँका निवासीहरूको युद्धसँग कुनै चासो र सम्बन्ध नै थिएन। साना साना केटाकेटीहरू, स्त्री, बुढा मान्छे, लगभग 2 लाख मान्छेलाई खरानी बनाइयो एकैछिनमा। अनि अमेरिकाको जुन प्रेसिडेन्टले बम हान्ने आज्ञा दियो, उसको नाम थाहा छ तपाईँलाई? हामीले अहिलेसम्म उसको नाम चेन्ज गरेका छैनौँ। त्यस प्रेसिडेन्टको नाम हो ट्रुम्यान। ट्रुम्यान भनेको सच्चा मान्छे नेपालीमा। ट्रुम्यान हो कि अनट्रुम्यान हो? मलाई त अनट्रुम्यान भन्नुपर्छ जस्तो लाग्छ यस्तो मान्छेलाई। बम हानेको भोलिपल्ट बिहान जब पत्रकारहरूले प्रेसिडेन्टलाई सोधे, सुत्न सक्नुभयो राति? पोलेन भतभती तपाईँको मन, त्यत्रो विनाश भयो तपाईँको कारण, आरामसँग सुत्न सक्नुभयो? ट्रुम्यानले जवाफ दिएका थिए, यति गहिरो निन्द्रा पर्यो मलाई, त्यति गहिरो निन्द्रा त कहिल्यै परेको थिएन पहिले। एटम बमको सफलताले मेरो गएको रातको निन्द्रा एकदम आरामदायी रह्यो। अचम्म, एटम बमको सफलता महत्त्वपूर्ण। 2 लाख निहत्ता निर्दोष मानिसको हत्याले कुनै चिन्तै पैदा गरेन। अनि यसलाई तपाईँ मनुष्यताको विकास भन्नुहुन्छ?
मलाई त लाग्दैन। मानिसको कुनै विकास भएको छैन। मानिसको सिर्फ एउटै विकासको लक्षण हुन्छ कि आफ्नो अन्तरात्मालाई पहिचान गर्न सकौं। यो कुरा भन्दा बाहेक मनुष्यका कुनै अरू विकास हुन सक्दैन। जुन दिन मैले आफ्नो अन्तरात्मालाई चिन्दछु, त्यस दिन मैले तपाईको अन्तरात्मालाई पनि चिन्न सक्दछु, परमात्मालाई पनि चिन्न सक्दछु। त्यसकारण महामतीले भन्नुभएको कि पहिले आप पहिचानो रे साधो, पहिले आप पहिचानो, बिना आप चिने पार ब्रह्मको कौन कहे मै जानो। पहिला आफूलाई चिन हे साधक, पहिला आफूलाई चिन। आफूलाई नचिनिकन कसले भन्न सक्छ मैले परमात्मालाई चिने भनेर। जुन दिन मैले आफूलाई चिन्न सकेँ, जान्न सकेँ, त्यस दिन मैले यो जगतमा जे पनि जान्न योग्य छ नि त्यो सबलाई जान्न सक्दछु। त्यसपछि मेरो जीवनमा जुन सुगन्ध बग्दछ नि त्यो नै मेरो विकास हो। त्यसपछि मेरो जीवनमा जुन प्रकाश फैलिन्छ नि त्यो नै मेरो एक मात्र विकास हो, जसलाई अहिलेसम्म हामीले विकास भन्ने ठानेका छौँ। त्यो कुनै विकास नै होइन। हामीसँग बाँदरहरूसँग भन्दा धेरै सामान छ होला, घर होला, गाडी होला, बैंक ब्यालेन्स होला, तर आत्मा चाहिँ बाँदरको भन्दा निकृष्ट बनेको छ आजको मनुष्यको। आत्मिक विकास नै एक मात्र विकास हो मित्र। दृष्टिविहीन भए पनि स्वरूपको पहिचान भएको छ भने दृष्टिवान भन्दा धेरै उँचो हो त्यो व्यक्ति। तपाईको आँखाले सिर्फ बाहिरका यी फोहोर कसिङ्गर देख्दछ, तर आत्मपरिचित त्यो दृष्टिविहीनको आँखाले दृष्टि नभए पनि आफूलाई देखेको हुन्छ। आफूलाई देख्ने बित्तिकै उसले त्यो केन्द्रलाई देख्दछ जुन सारा अस्तित्वको केन्द्र हो। यो अनुभूति अमृतको अनुभूति हो, शाश्वत नित्यताको अनुभूति हो। केवल थोरै मानिसहरू, मनुष्य जातिको इतिहासमा एकदमै थोरै मनुष्यहरूले यस किसिमका स्थितिलाई प्राप्त गरेका छन्। थोरै छन् यो दुनियाँमा आत्मज्ञानको परम विकासलाई प्राप्त गर्ने महामानवहरू। अरू जति पनि देखिन्छ नि किरा सरह मान्छेहरू, नाम मात्रका मानिस हुन्। पैसा छ, काम छैन, यता छुस्स गर्यो उता छुस्स गर्यो, अरूलाई पनि दुःख दियो, आफू पनि दुःख पायो, अनि कष्टप्रद मृत्युलाई वरण गरेर पृथ्वीबाट विदा भएर गयो। धिक्कार छ। कहिले चेताउने? जागरणको यो प्रयास चेतना विकासको लागि हो मित्र। खोक्रो लेबल टाँसेका मनुष्यहरूलाई सच्चा मनुष्य, भरिपूर्ण मनुष्य बनाउने प्रयास हो जागरणको। अहिलेका अधिकांश मान्छेभित्र केही छैन, बरु उल्टै विषले भरिएको देख्छु, ईर्ष्याले भरिएको देख्छु, विध्वंस र हिंसाले भरिएको देख्छु। कठै कहिले होस आउने? धन सम्पत्ति र भौतिक विकासलाई आफ्नो विकास ठानेका छन्। आत्मविकास र भौतिक विकास अलग अलग कुरा हुन् मित्र। भौतिक विकास जति भए पनि नश्वर हो, क्षणिक हो, कष्टदायी हो, तर आध्यात्मिक विकास शाश्वत शान्तिको उपाय हो। हामी भन्छौँ दुवैलाई सँगसँगै लैजानुपर्छ, तर आत्मिक विकास, आध्यात्मिक विकास कदापि छुट्नु हुँदैन। अन्तिममा म तपाईँलाई यही भन्न चाहन्छु कि यदि तपाईँ हाम्रो जीवनमा अलिकति पनि बुद्धि छ भने यस्ता शिवरात्रि जस्ता पर्वहरूलाई आधार बनाएर यो चुनौतीलाई स्वीकार गरौँ कि बिना आफूलाई चिनी वा भनौँ आफूलाई नचिनिकन महामतीको यो बाणी पहिले आप पहिचानो रे साधु, पहिले आप पहिचानो, यो वचनलाई सार्थक नबनाइकन यो धरतीबाट बिदा लिने छैन, यो शरीर छोड्ने छैन, आफ्नो अर्थी उठ्न दिने छैन। पक्कै पनि आफूलाई चिनिसकेपछि भोलि पर्सि वा पछि उठ्नेवाला अर्थी आजै अहिले उठोस्, केही फरक पर्दैन, ऊ प्रतिष्ठामा हुन्छ। किनकि जसले आफूलाई जान्यो उसको कुनै मृत्यु हुँदैन। मृत्युमा अमृतम गमाए। अमृतको अनुभूति नै एकमात्र विकास हो, एकमात्र प्रतिष्ठा हो, एकमात्र आनन्द हो, एकमात्र जीवनको सार्थकता हो। आजलाई यति नै। प्रिय मित्र, पर्सि 12 गते ग्याल्पो लोसारको शुभकामना। धर्मलाई सिर्फ परम्परा र उफ्री पाफ्रीमा सीमित नराखौं। सतत अनवरत आफूलाई पहिचान गर्ने उद्यममा हामी जुटेका छौँ। जागरण परिवार पनि जुटेको छ। आत्मिक चैतन्यको विकासको लागि हामी निरन्तर लागिरहेका छौँ। चैतन्य विकासको यस महाअभियानमा सहभागी हुनुहोस्, जुटेर अगाडि बढ्नको लागि आउनुहोस्, हातेमालो गरौँ, अगाडि बढौँ भन्ने अनुनयका साथ आजको लागि आत्मीय सन्देशलाई धन्यवाद दिँदै यो स्वामी आनन्द विनोद तपाईँकै चैतन्य विकासको कार्यक्रम जागरणबाट बिदा चाहन्छ। बिदा पाऊ। प्रणाम।